जबसम्म उहाँसँग म रहन्छु, जबसम्म उहाँ मसँग रहनुहुन्छ तबसम्म म छोड्न त सोच्न पनि सक्दिनँ दाइ। मेरो धर्मेन्द्रलाई बचाइदिनु हुनेछ। त्यहाँ मेरो मायाले मात्रै उहाँलाई जीवित राखेन, त्यहाँ आर्थिक पनि चाहियो। त्यसैले सम्पूर्णले आर्थिक सहयोग गरिदिनु होला। जसरी आज इन्द्रेणी फाउन्डेसनले जुन हामीलाई 20,000 सहयोग गर्नुभएको छ। मेरो प्रेमी धर्बिन्दर बि को दुवै मृगौला फेल भएको छ। अहिले हाल काठमाडौँ चाबाइलमा बसिरहेछौँ। एक वर्ष भयो किडनी फेल भएको उहाँको। सबैले सक्दो सहयोग गर्नु भएर अहिले काठमाडौँ बसेर डायलाइसिस गर्ने, औषधिहरू खाने यताउति चलिरहेको थियो। आर्थिक अवस्था लास्टै कमजोर भएको कारणले आज हामी इन्द्रेणीमा आएको छौँ। आशा छ इन्द्रेणी टिमले मेरो धर्मेन्द्रलाई सहयोग गरिदिनुहुन्छ र सम्पूर्ण सहयोगी मनहरूलाई पनि भनिदिनुहुनेछ भन्ने आशा छ। मेरो धर्मेन्द्रको स्वास्थ्य अवस्था लास्टै नाजुक भइरहेछ र प्रत्यारोपणको लागि हामी अहिले शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा बुवाले किडनी दिँदै हुनुहुन्छ। प्रत्यारोपणको लागि 26 जना पछाडि पालो छ। प्रत्यारोपणको लागि धेरै पैसा लाग्ने कुराहरू भइरहेछ। त्यहाँ हाम्रो आर्थिक अवस्था लास्टै कमजोर
दर्शकबिन, विगत एक वर्षदेखि मिर्गौला पिडित धर्बिन्दर बि क सहयोगको लागि धेरै संस्थाहरूमा पनि जानुभयो। केही सहयोगहरू त्यहाँ संस्थाबाट पनि मिलिरहेको थियो। त्यही सहयोगले गर्दा आफ्नो इलाज गराइरहनु भएको थियो। अहिले आफ्नो आर्थिक अवस्था निकै कमजोर भएपछि सहयोगको लागि इन्द्रेणीमा आउनु भएको छ। मलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले थोरै भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु भन्दै हुनुहुन्छ। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सम्पूर्ण सहयोगी मन मुटुसम्म यो भिडियोलाई पुर्याइदिनु होला। तपाईँको एक एक सेयरले कसैको जीवन बाँच्न सफल हुनेछ।
छैन। जब उहाँ बिरामी हुनुभयो, म त्यसपछि उहाँको साथमा कोही नभइसकेपछि उहाँलाई हेर्नको लागि म जाजरकोटबाट आएको।
दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सम्पूर्ण सहयोगी मन मुटुसम्म यो भिडियोलाई पुर्याइदिनु होला। तपाईँको एक एक सेयरले कसैको जीवन बाँच्न सफल हुनेछ।
उहाँसँग म रहन्छु, जबसम्म उहाँ मसँग रहनुहुन्छ तबसम्म म छोड्न त सोच्न पनि सक्दिनँ दाइ।
राख्नुभएका र यहाँ उपस्थित हुनुभएका सबैजनालाई पनि नमस्ते। म विगत एक वर्षदेखि दुईटै मृगौला फेल भएर काठमाडौँको वीर हस्पिटल र यो राष्ट्रिय मृगौला उपचार केन्द्र गौशाला अहिले हप्तामा 3 पटक नियमित हेमोडायलाइसिस गराइराखेको छु। र योभन्दा पहिला मेरो स्वास्थ्य अवस्था अझै नाजुक थियो। आजभन्दा एक वर्ष अगाडि नै यहाँ आउने कुरा थियो र त्यति बेला मेरो स्वास्थ्यले आफै हिडडुल गर्न नसकेर अरू मार्फत नै हामीले मङ्सिरको महिनामा नै यहाँ नाम लेखाएको थियौँ। र यो बिचमा अब हामी प्रत्यारोपणको प्रक्रियामा लाग्यौँ र करिब 5 महिना अगाडिदेखि अगाडि शिवाले पनि भने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा अबको 26 जना पछाडि मेरो अपरेसनको पालो छ। प्रत्यारोपण परियोजनाका लागि हुने सबै कानुनी प्रक्रियाहरू पनि हामीले पुरा गरिसकेका छौँ। बाबाले नै दिन लाग्नु भएको छ र हामी एक वर्षदेखि पनि मेरो सबै स्याहार सुसार र सहयोग गर्ने काम औषधिहरूदेखि लिएर त्यति मात्रै नभएर मेरो निम्ति आर्थिक जोखो गर्ने सहयोग जुटाउने कामसम्म पनि सहभागी हुँदै शिवाले नै त्यो भूमिका निर्वाह गरेको छन्। साथमा मेरो घर परिवार पनि हुनुहुन्छ। तर संयोग नै कस्तो भयो भने म असोज 1 गते मात्रै मलाई यो मृगौला ड्यामेज भयो भन्ने थाहा भयो र 2 गतेबाट मेरो डायलाइसिस सुरु भयो। अनि त्यसपछि घरबाट मम्मी र बाबा नै आउनुभयो र उहाँहरू यहाँ छँदै अनि फेरि शिवानी पनि मसँग आए। नै पहिले नै थियो र फ्यामिलीमा पनि सामान्यतया अब परिचित थियौँ एकअर्का, दुइटै परिवारमा हाम्रो चिनजान थियो, दुइटै फ्यामिलीहरूको पनि हाम्रो सहमति थियो सबै कुराहरूमा। तर हामी आफ्नो काममा थियौँ त्योभन्दा पहिले। जब मम्मी बुवा यहाँ आउनुभयो त्यसपछि भेट्न शिवानी पनि आएको थिए। अनि त्यति बेला मम्मी बुवा घर फर्केर फेरि पनि अब कहाँ बस्ने के गर्ने भन्ने कुरा नमिलाउँदै घरमा भूकम्प आएर दुइटैतिरको घर पनि लडायो। अनि घरतिर पनि समस्या भयो, यहाँ पनि समस्या भयो, सबैतिर समस्या समस्या भइसकेपछि शिवा पनि घर फर्किन पाएनन्, मम्मी बुवाहरू पनि यहाँ आउन पाउनु भएन, सबैतिर एक किसिमको समस्या आएर त्यसपछि नियमित मेरो रियर केयरमा शिवानी नै छन्। अहिले अब नियमित डायलाइसिस मात्रै छ। यो बिचको एक वर्षको उपचारले हामीले धेरै आर्थिक समस्याहरू, जटिलताहरू खेप्न पर्यो, जसले गर्दा शरीर त कमजोर भयो नै, हाम्रो पारिवारिक एउटा आर्थिक अवस्था पनि कमजोर भयो र अब प्रत्यारोपण प्रयोजनको लागि सबैजनाले यो लोकप्रिय कार्यक्रम मार्फत देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाले इन्द्रेणी मार्फत या हाम्रो यो प्रत्यक्ष विभिन्न माध्यमहरूबाट सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु र यो समय दिनुभएको लागि दाइलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।